4.5 प्याकेजेस र इन्टरफेसको प्र्याक्टिकल। फर्स्टमा प्याकेजेस भनेको जस्ट ग्रुप हो, एउटा फोल्डर हो जसलाई चाहिँ हामीले के गर्छौँ, कोडहरूलाई एउटै ग्रुप गरेर सिमिलर कोडहरूलाई ग्रुप गरेर राख्नको लागि बनाउने फोल्डरहरूलाई नै हामीले के भन्छौँ, प्याकेज भन्छौँ। जस्तै हामीले यसमै हेऱ्यौँ भने पनि युनिट 2 को जति पनि हामीले प्र्याक्टिकलहरू गरेको थियौँ त्यसको कोड चाहिँ युनिट 2 भन्ने प्याकेजभित्र छ। इक्जाम्पलको लागि यहाँनिर कुनै एउटा क्लास हेरौँ, छैन यो चाहिँ नरहेछ, अनि यसमा हेरौँ। अब यसमा हामीले हेऱ्यौँ भने यो युनिट 3 भित्र चाहिँ बिलोङ गर्छ भनेर यो प्याकेज चाहिँ हामीले डिफाइन गरेको भयो होइन। अब यसलाई राखे पनि हुन्छ नराखे पनि हुन्छ, तर नराख्दाखेरि कहिले कुनै कुनै केसमा चाहिँ एरर आउन सक्छ, त्यही भएर हामीले राख्छौँ होइन। अनि त्यसपछि यहाँ पनि हामीले युनिट 3 को चाहिँ एउटा भिडियोमा चाहिँ प्याकेज भनेर नै बनाएको थियौँ, फर्स्ट प्याक अनि सेकेन्ड प्याक। अनि त्यसपछि हामीले एक्सेस स्पेसिफायर्समा चाहिँ कसरी यसको कोडहरू चाहिँ एक्सेस गर्न मिल्छ, यहाँबाट मिल्छ मिल्दैन, सबै कुराहरू हेरेको थियौँ नि त। त्यही कुरा हो, जस्ट ग्रुप गर्नको लागि सिमिलर कोडहरूलाई चाहिँ राख्ने एउटा अर्गनाइज गर्ने तरिका मात्र हो, यो भयो। अब त्यसपछि इन्टरफेसमा चाहिँ हामीले के भनेको थियौँ अथवा हामीले कहाँ युज गरेको थियौँ, मल्टिपल इनहेरिटेन्समा युज गरेको थियौँ इन्टरफेस भनेर। मल्टिपल इन्टरफेसहरू बनाएर अनि त्यसपछि त्योलाई चाहिँ हामीले के गरेको थियौँ, क्लासमा चाहिँ एक्सटेन्ड इम्प्लिमेन्ट गरेको थियौँ होइन, इम्प्लिमेन्ट गरेर गरेको थियौँ है। अब अहिले हामीले हेर्नुपर्ने चाहिँ यो एउटा इक्जाम्पल हेरौँ अनि कसरी हुन्छ के हुन्छ त्यो सबै कुरा बुझ्नलाई ट्राई गरौँ है त। यसमा गरेको स्टुडेन्ट भन्ने एउटा इन्टरफेस बनाएको थियौँ अनि त्यसमा चाहिँ डिफाइन गरेको थियो। त्यस्तै गरेर इम्प्लोइ भनेर पनि बनाएको थियो अनि त्यसपछि पर्सन भन्नेमा चाहिँ त्यो इम्प्लिमेन्ट गरेको थियौँ होइन। अहिलेलाई चाहिँ अब यही एनिमलकै बनाएर हेरौँ अनि बुझ्नलाई पनि ट्राई गरौँ है त। एनिमल भन्ने यहाँ के छ, एनिमल भन्ने एउटा क्लास रहेछ, त्यो कतै युज भएछ भएको रहेछ। अब इन्टरफेसको इक्जाम्पल हेरौँ। फर्स्टमा म एउटा युनिभर्सिटी भनेर .java भनेर एउटा फाइल बनाएँ, यसलाई चाहिँ इन्टरफेस बनाउँछु। अब युनिभर्सिटीले चाहिँ के, युनिभर्सिटीमा के के एक्टिभिटिजहरू हुन्छ, त्यो भोइड टिच भनेर होला होइन। अनि त्यसपछि त्यो भयो है। अब यसलाई पनि मैले चाहेँ भने चाहिँ पब्लिक राख्न पनि सकेँ, केही पनि नराखिकन डिफल्ट गराउन सकेँ, तर पब्लिक नै राखौँ। अनि अर्को युनिभर्सिटीको फिचर भनेको चाहिँ भोइड पब्लिस मार्क्स भनेर हुन सक्यो होइन। अब यसलाई चाहिँ मैले यहाँनिर केही बडी डिफाइन गर्न खोजेँ, PLISHI publish marks भनेर यो गर्न खोजेँ भने एरर आउँछ। किन भन्दाखेरि abstract method do not specify a body भन्यो। अब यो इन्टरफेसमा हामीले जति पनि मेथडहरू डिफाइन गर्छौँ त्यो सबै एब्स्ट्र्याक्ट हो। एब्स्ट्र्याक्ट मेथड भनेको कस्तो भनेको थियौँ, त्यसको बडी हुँदैन भनेको थियौँ नि है। अब एब्स्ट्र्याक्ट क्लासमा चाहिँ अगाडिपट्टि एब्स्ट्र्याक्ट लेख्नु पर्थ्यो, किन भन्दाखेरि त्यसले एब्स्ट्र्याक्ट र नन एब्स्ट्र्याक्ट दुइटै मेथड सपोर्ट गर्थ्यो अनि त्यो छुट्याउनु पऱ्यो नि त। त्यही भएर किवर्ड स्पेसिफिकली हामीले ए यो चाहिँ यो मेथड चाहिँ एब्स्ट्र्याक्ट हो भनेर डिफाइन गरिदिनु पर्थ्यो नि त। तर अब इन्टरफेसमा के हुन्छ, सबै कुरा अटोमेटिकली हुन्छ, त्यही भएर हामीले केही लेख्नु परेन है। यसमा चाहिँ जस्ट अटोमेटिकली सबै के भयो, एब्स्ट्र्याक्ट मेथड भयो, हामीले यो डिफाइन गऱ्यौँ। अब युनिभर्सिटीको गुणहरू कसले चाहिँ इनहेरिट गर्छ, प्रोपर्टिजहरू कलेजेसले इनहेरिट गर्छ। कलेज .com होइन, कलेज.जाभा है, जाभा भयो। यसमा पब्लिक क्लास अनि कलेज। अब यो इन्टरफेसलाई चाहिँ के गर्नुपर्छ हामीले, इन्टरफेस भन्ने बित्तिकै के बुझ्ने, क्लास एब्स्ट्र्याक्टहरू हो भने चाहिँ एब्स्ट्र्याक्ट किवर्डबाट बनाएको क्लासहरू छ होइन। अब त्यो एब्स्ट्र्याक्ट भयो भने एब्स्ट्र्याक्ट क्लास हुन्छ, अनि क्लास जति पनि क्लासहरू छ त्यो सबैलाई हामीले के गर्छौँ, एक्सटेन्ड गर्छौँ इनहेरिट गर्दाखेरि। तर इन्टरफेसलाई चाहिँ हामीले के गर्छौँ, इम्प्लिमेन्ट्स गर्छौँ। अनि त्यसपछि युनिभर्सिटी भनेर लेख्छौँ इन्टरफेसको नाम। अब यहाँ लेख्ने बित्तिकै के एरर आयो, the type college must implement the inherited Abstract method university dot teach अनि पब्लिस मार्क। अब यो दुईवटा मेथडहरू चाहिँ युनिभर्सिटी भन्ने युनिभर्सिटीले डिफाइन गरेको छ। त्यो कुरा चाहिँ हामीले यो कलेजमा चाहिँ के गर्नु पऱ्यो, इम्प्लिमेन्ट गर्नु पऱ्यो भने है। अब हामीले चाहिँ यहाँ सर्टकटमा गएर क्विक फिक्समा गएर यो इम्प्लिमेन्ट यसरी गर्न सकियो। त्योभन्दा पनि हामीले सुरुमा लाइन बाई लाइन नै लेखौँ है त। सुरुमा के थियो, टिच भन्ने थियो, टिचमा यो आयो है। मैले के गर्छु, यहाँनिर टिच भनेर लेख्ने बित्तिकै यो अटो कम्प्लिट आउँछ नि, अनि इन्टर गरिदिन्छु। झन् देखाउनु लाग्यो भएन, फेरि गरौँ है त। TEACH teach भनेर मेथड छ होइन, इन्टर गर्ने बित्तिकै अटो कम्प्लिट आयो। अब out teaching students on the college भनेर भनिदिउँ होइन, डट डट। अब त्यही पनि अझै एरर छ। अब के एरर छ, पब्लिस मार्क्स भन्ने चाहिँ इम्प्लिमेन्ट भएको छैन। त्यस्तै गरेर फेरि पब्लिस मार्क भनेर लेखिदिन्छु। लेख्ने बित्तिकै के आयो, अब यो अटो कम्प्लिट आएको छ, इन्टर गरिदिने, अनि यहाँनिर साउट अनि डबल कोटभित्र PLIS publishing students marks dot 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 भनेर लेखिदिएँ। अब यो कुराहरू चाहिँ हामीले इम्प्लिमेन्ट गरेको भयो। अब यसमा सधैँ यो हामीले हेर्दाखेरि चाहिँ सधैँ सिस्टम डट आउट भनेर प्रिन्टै गरेको हुन्छ, तर जस्ट बुझाउनुको लागि यो बडीभित्र त हामीले जे पनि गर्न सक्यो नि त, एक्चुअल काम पनि गर्न सक्यो, हामीले गर्न सकिन्छ भनेर चाहिँ यो लेखेको मात्र है, प्लेस होल्डर जस्तो मात्र हो। अब मैले यो कलेजको चाहिँ अब्जेक्ट बनाउनलाई छुट्टै एउटा फेरि अर्को क्लास बनाएर गर्न पनि सक्छु। यहाँनिर एरर आएको छ, किन यो उस चाहिँ मिलेन भनेको छ प्याकेज। अब यो चाहिँ कुनमा छ, युनिट 4 भित्र छ, त्यही भएर मैले के गर्छु प्याकेज अनि युनिट 4 भनेर लेखिदिन्छु। अब एरर हरायो है। अब के भन्दै थिएँ, यो कलेजको अब्जेक्ट बनाउनलाई मैले छुट्टै क्लासमा बनाउन पनि सक्छु, तर अर्को भनेको यहीँभित्र PSPM public static void main लेखेर अनि कलेज अनि त्यसपछि C1 equals to new college गरेर अब यो C1 dot अनि हाम्रो फङ्सनहरूको नाम, मेथडहरूको नाम चाहिँ त्यसरी कल गर्न सकियो, पब्लिस मार्कसिट। अब यसलाई हामीले यहाँ रन अप्सन आएको छ, यहाँबाट रन गऱ्यौँ भने हामीले यो जे जे लेखेछौँ नि, जे जे लेखेर इम्प्लिमेन्ट गरेको छौँ नि अलरेडी एक्जिस्टिङ मेथडहरू हो, त्यसलाई चाहिँ हामीले कल गर्न सकियो। अब यदि कसैलाई केही यो चाहिँ किन ओभरराइड गरेको भन्दाखेरि यो प्यारेन्ट हो नि त युनिभर्सिटी त कलेजको हो, त्यसमा भएको मेथड भएको भएर चाहिँ ओभरराइड गरेको हो है। अब हटाएर हेरौँ के हुन्छ, रन गरौँ। हटाएर पनि केही एरर आउनेवाला छैन, जस्ट हामीले चाहिँ लेख्दाखेरि राम्रो एउटा कुरा। अर्को कुरा भनेको चाहिँ यो मेथड प्यारेन्टमा छ कि छैन भनेर डिफाइन कसरी थाहा हुन्छ त नि हामीलाई? एट the rate केही न केही एनोटेसन हुनु पऱ्यो नि त, केही न केही कुराले त यो चाहिँ प्यारेन्टमा भएको मेथडलाई हामीले ओभरराइड गरिरह हो भनेर थाहा पाउनलाई चाहिँ हामीले के गर्छौँ, एट the rate override भनेर एनोट गर्छौँ। एनोटेसन्सहरू लेखिसकेपछि त्यो थाहा भयो, कोड हेरेर थाहा भयो मलाई। म जतिखेर नि प्यारेन्ट क्लासमा गएर यो मेथडहरू छ कि छैन भनेर हेरिराख्नु परेन, जस्ट एनोटेसन छ भनेपछि यो अभियसली छ भन्ने भयो होइन। एउटा कुनै एनोटेसन दिएरै ओभरराइड अनि त्यसपछि पब्लिक भोइड भनौँ न, कलेजले बुक पनि दिन्छ नि त, यहाँ lending books to the student. अब यसमा चाहिँ हुँदै नभएको फङ्सनलाई चाहिँ मैले एट the rate override गर्दाखेरि चाहिँ एरर आयो होइन। अघि भएको फङ्सनलाई नलेखे पनि केही फरक परेन, तर जस्ट हामीलाई बुझ्नको लागि सजिलोको लागि लेख्यौँ। र प्यारेन्टमा हुँदै नभएको फङ्सनमा ओभरराइड लेख्दाखेरि चाहिँ के एरर आयो, must override or implement a super type method भन्ने होइन। अब यो मेथड नै छैन प्यारेन्टमा, त्यही भएर एरर आयो। यसलाई चाहिँ मैले के गर्छु, यो हटाएपछि एरर फ्री भयो। के नै थियो प्याकेज र इन्टरफेसको इक्जाम्पल्स।